अब म मोटाउँदाखेरिमा यो यहाँनिर मेरो यस्तो मासु भइसकेको थियो कि यो वाला होइन। अब चाहिँ अनि त्यसपछि अनि म चाहिँ यसको लागि जाने, स्किनहरू लुज हुन्छ नि त, अनि मेरो यो ब्रेस्ट पनि अनि ठुलो ठुलो, अनि दुब्लायो भने चाहिँ ब्ल्यात्त झुन्डिन्छ भनेर अनि त्यसपछि जिम चाहिँ त्यो जिमले चाहिँ मसल्सहरू टाइट गर्ने हो, वेट लस गर्ने होइन नि त, त्यही भएर जिम चाहिँ त्यसरी जान्छु कि। अर्डर कसरी गर्ने हो र सिस्टर? बायोमा भएको नम्बरमा वाट्सएप गर्नु न। म चाहिँ यो त्यसको लागि हो जिम जाने। फेस कति टुपुक्क राम्री सानो देखेको हो र, thank you. आमाले चाहिँ कति दुब्लाएको भन्नुहुन्छ, किन दुब्लाएको भने घटाएको हो कि भने किन घटाउनु पर्यो, यत्तिकै कति राम्री देखेछ भन्नुहुन्छ। दिदी जङ्क फुडको क्रेभिङ हुँदैन नि? मलाई जङ्क फुडको क्रेभिङ हुँदैन, म त्यस्तो जङ्क फुड खाँदिनँ, खाने भनेको करेन्ट मात्रै हो, नभए भने चाहिँ म चाहिँ जङ्क फुड खाँदिनँ। मलाई त्यस्तो त्यो चिप्स खाने, यो खाने त्यो खाने भन्ने चाहिँ छैन। मलाई चाहिँ क्रेभिङ हुने भनेको एउटै कुराको भातको चाहिँ मलाई लास्टै क्रेभिङ हुन्छ, दाल भात तरकारी मासु, त्यो चाहिँ मलाई एकदमै क्रेभिङ हुन्छ। त्योभन्दा बाहेक चाहिँ त्यस्तो कुनै चिज छैन कि मलाई एकदम त्यो, म त्यस्तो एकदमै रेस्टुरेन्ट गएर बाहिर गएर खाने मान्छे पनि होइन म खासै, अनि त्यही भएर त्यस्तो क्रेभिङ हुँदैन मलाई, भातको मात्रै क्रेभिङ हुन्छ। अब सानैबाट त्यहीको बानी लाग्यो नि त, त्यही भएर भातको चाहिँ एकदमै क्रेभिङ हुन्छ, अनि अरू चिजको चाहिँ मलाई त्यस्तो क्रेभिङ हुने कुनै कुरै छैन। पसल जाने होइन, आज जाने होइन। अलिक कम रेटको मोतीको माला 3000 सबैभन्दा तल्लो रेन्ज हो। कसरी घटाउनु भयो भने म त्यही हो, एक्सर्साइज र अनि त्यसपछि डाइट दुइटै। 2 बजेसम्म केही खाएको छैन, पानी मात्रै हो। नेल ओरिजिनल हो कि डुप्लिकेट? राम्रो लाग्यो। कहाँ डुप्लिकेट हुन्छ, ओरिजिनल हो नि। टिथमा डायमन्ड लगाउनु न, लगाउनु पर्दैन, मेरो टिथ यत्तिकै डायमन्ड छ। मलाई त्यस्तो एकदम धेरै धेरै त्यो गर्नु मन लाग्दैन कि, म एकदम कस्तो खालको छु कि अर्कै खालको के, उस्तै पऱ्यो भने बिहानबाट बेलुकासम्म ब्रसै नगरी बस्छु म। एकदम हिप्पी टाइपको छु कि, थाहा छ हजुरहरूलाई हिप्पी भनेको? एकदम त्यो एकदमै सेन्सिटिभ के, टिक गर्ली पाराको छैन कि। कति राम्री अधिकारीकी छोरी। अँ हो नि, एली अधिकारी हो। मेरो दिदीको छोराको नाम पनि एली हो। अब जाँदैछ अब यो विकमा जर्मन। हजुरले माया गर्ने मान्छे पनि धेरै छन् है दिजु। मलाई घृणा गर्ने भन्दा माया गर्ने मान्छे धेरै छन्। जति जे गरे पनि एप्रिसिएट गर्ने, अनि त्यसपछि एकदमै हजुरहरूले याद गर्नु भएको छ, म मेरो हेटर्सहरू नै मेरो एकदमै डाइहार्ड फ्यान हो। कहाँ जान्छु, के गर्छु, कसरी बोल्छु, के लगाउँछु, के छ त, म कसलाई डेट गरिरहेको छु त, म कसको गर्लफ्रेन्ड हो, मेरो घरमा को आइरहेको छ, एकदमै म त हेटर्सहरूको चाहिँ एकदमै ठुलो ऊ हो के, उनीहरू चाहिँ मेरो डाइहार्ड फ्यान हो। मलाई थाहा नभएको कुराहरू निकालिरहेको हुन्छन्। प्रेग्नेन्ट छु कि छुइनँ, कसको बुढासँग अफेयरमा बसिरहेको छु, सबै माया छ ल। Thank you. I don't think मेरो हेटर्सहरू छन् भनेर मलाई लाग्दैन। हेटर्सहरू भनेको त नहेर्ने मान्छे हेटर्स हो, 24 घन्टा वाच गर्ने मान्छे, they are lovers, they are big fan of me. Don't you think that? 24 घन्टा मेरै कुरा गरेको छ, यो यस्तो त्यस्तो what ever के, पोजिटिभ गर नेगेटिभ गर, 24 घन्टा तिम्रो दिमागमा म खेल्छु भने त I'm someone special नि त। I'm always ruling their mind. 24 घन्टा तुल्छ तुल्छ। हजुरकोमा भएको जस्तै पर्पल पर्ल प्रिसियस पर्लमा 2 लाख छ किन? क्वालिटी फरक भएर। मेरोमा भएको र प्रिसियसमा भएको क्वालिटी फरक भएर, किनभने प्रिसियसमा भएको एउटा पनि दाग हुनु फ्ललेस पर्ल हुन्छ, अनि मैले चाहिँ अलिकति सस्तो रेन्ज वाइज उहाँको कस्टमर चाहिँ त्यही रेन्जको हुनुहुन्छ, मेरो कस्टमर चाहिँ त्यही रेन्जको हुनुहुन्छ। मैले चाहिँ महँगो खालको पर्लहरू अर्डरमा मात्रै पठाउँछु, त्यही भएर। And he doing amazing business है, राम्रो लाग्छ। अनि नेउपानेसँग त मेरो 32को आँकडा छ नि, थाहा चाहिँ छैन? नेउपानेसँग मेरो 32को आँकडा, 32 हो कि 36 हो? के हो त्यो दिदी?
यो ग्रिन टी I love you. कहिले नेपाल आउने हो नि सिस्टर? भर्खरै त आइपुगेको छु, नानीको पढाइ भइरहेछ, आउने अब काम पर्यो भने आउने। गर्जियस चिया हो कि रक्सी हो? एक घन्टादेखि चाखी चाखी खाएको छ, त्यस्तै हो, एउटै हो। अनि रक्सी त एक्लै यसरी बसेर खान्न होला त। डाइटिङमा छु, कहाँ रक्सी खान्छु? आमा बाउनीको छोरीलाई रक्सी भन्ने कहिले देख्नुभएको छ मैले रक्सी खाएको? के भनेको? माफी माग्नु त। म त मेरो घरमा त्यहाँ ढोकाबाट भित्र छिराउँदिनँ। के भनेको? माफी माग्नु त छिटो छिटो यहाँ माफी माग्नु त। बाहुनको छोरीलाई के भन्नुभएको? राम राम सुनपानी पो खानुपर्ने भयो त हजुर। यस्तो पनि गर्छन् र मान्छेले यस्तो। म त सुनपानी पो खानु पर्यो त। ल भगवान् परमेश्वर उहाँलाई माफ गरिदिनु होला। ए उहाँले मलाई के के भन्नुभयो, रक्सी भन्नुभयो बाहुनको छोरीलाई। यस्तो नभन्नु है, जे पाइ त्यही बोलेर हेर। सुन पानी पनि अलि भएन, सुन र पानी खानुपर्ने भयो। यो सुन हो है, यो सुन, यो पानी। हेर बाहुनको छोरीलाई भगवान् माफ गरिदिनु होला, सद्बुद्धि दिनु होला उहाँ भाइलाई। देखेको छैन, बोलेको छैन, तर विचार मलाई धेरै मनपर्छ। Thank you. सुन पनि लिएर आउँछु माफीमा। खुरुक्क लाएर माफी माग्नु त्यस्तो भनेको हो र बाहुनको छोरीलाई। आमा अनि हाम्रो त पुस्ताले नखाएको नछोको, मैले त छोएको पनि छैन, कस्तो हुन्छ भनेर देखेकै छैन। यो त पढ्नु पनि मेरो लागि त पाप हो। ओ my God, त्यस्तो भन्न सक्नुहुन्छ होला भनेर मैले कहिले पनि सोचेको थिएन। बाहुनको छोरीलाई रक्सी खान्छु भन्नु त कहाँसम्मको धर्म भ्रष्ट हो। हेत्तेरिका। दिदीले ब्रान्डेड वाइन मात्रै खान्छ, कहाँ खान्छु हौ म वाइन? त्यसै के जे पाइ त्यही। हजुरहरूलाई लागेको मात्रै त्यस्तो हो के? के खाँदिनँ त म त, कहिले के खाँदिनँ, न वाइन खान्छु होइन, हुक्का पनि खाँदिनँ। यो घर सजाउनलाई लिएर आएको। खै त नाक चुच्चो छैन त बाहुनको छोरीको। हेलो नानी, के छ हालखबर? अनबक्स गरेको छु ल, हेर्नु है ल, पठाउनु है मलाई। When your intentions are pure, you don't lose anyone, they lose you. Exactly. दिदीले सुसी खानुहुन्छ अनि I love you. म त माछा मासु पनि खान्न नि हौ, के भनेको? अघि गिलासमा के खाएको भन्नुभयो? त्यो गुवत खाएको। गुवत भनेको थाहा छ? थाहा छ छैन? त्यही त, कहाँ खानुहुन्छ हामी बाहुनलाई? हो तेरिका, धर्मै भ्रष्ट गराइदिने यार मान्छेले यार। म त बिहोस भएँ। ए म पनि बिहोस भएँ, यस्तो भन्नुभयो आजको त मेरो दिनै खराब होला जस्तो छ। यस्तो पनि भन्न आउँदो रहेछ नि मान्छे। गुवत रातो हुन्छ ल। हजुरले एभोकाडो खानुहुन्छ नि? हो नि, फलफुल मात्रै खाने हो नि, अन्नै नखाएको कति भइसक्यो, फलफुल खाने हो नि। अनुहार के अरे सुन्तला खाने, स्याउ खाने, अनार खाने। अरे यो के जातको फलफुल हो? यो त खुलेको पनि छैन रहेछ। नस्पति खाने। कहाँ के भनेको? माफ माग त भाइ। बफ मोमो। तर टु बी अनेस्ट मैले अहिलेसम्म बफ र पोर्क चिकन, अनि त्यसपछि मटन, अनि त्यसपछि फिस, चिकन मटन फिस, अरू चाहिँ के खाएको छु, क्र्याब, सी फुडहरू चाहिँ खान्छु म। नभयो भने चाहिँ मैले यो बफ पोर्क त अहिलेसम्म छोएको पनि छैन है, बफ पनि खाएको छैन। म चाहिँ यो सबै कुराबाट चाहिँ अलिकति टाढा छु। मेरो चाहिँ मेरो बिहा हुँदासम्म मेरो हजुरबा हजुरआमा जिउँदै हुनुहुन्थ्यो, अनि त्यसपछि अनि हजुरबा हजुरआमा पालेको नि त हामीले, अनि हाम्रो घरमै हजुरबा हजुरआमा भएपछि अनि त्यही संस्कार के छुन हुन्न, बुङ्गुर त छुनै हुन्न भन्नुहुन्थ्यो, अनि त्यही छुनै हुन्न संस्कारमा हुर्केर अहिले पनि छुन्न।
अब यहाँतिर खाना खान गयो भने चाहिँ अब पोर्क र बिफ भनेको एकदमै नर्मल, कुनै पनि खाना चाहिँ यो पोर्क र बिफ भन्दा कम्प्लिट हुन्न कि। जस्तै साग नै अर्डर गर्नुभयो भने त्यहाँभित्र पोर्क मिसाइदिएको हुन्छ कि बाहिर, त्यही भएर त्यति साह्रो म बाहिर गएर खाना पनि खान्न। खाना खाने एउटै रेस्टुरेन्ट छ, अनि त्यो रेस्टुरेन्टमा चाहिँ थाहा छ पोर्क र ऊ खान्न भनेर, अनि त्यसपछि अनि गयो भने चाहिँ त्यही अनुसारको अर्डर गरेर खान्छु कि। कौवाको लाइभ तपाईँको नामले चल्दो रहेछ हो नि, तपाईँको नाम नलिई त कौवाको लाइभ नै नचल्दो रहेछ। पालेको हजुरआमाले हजुरबालाई भनेको के भनेको, ए हजुरबा हजुरआमालाई पालेको भन्दा पनि हजुरबा हजुरआमा हामीसँगै बस्नुहुन्थ्यो, अनि त्यही संस्कारमा हुर्कियो के खान हुन्न भनेर। अनि हाम्रो त हजुरबाले कहिले पनि खानुहुन्थेन अरे माछा मासु, अनि ऊ हेर्नुहुन्थ्यो कि आँखा हेर्नुहुन्थ्यो कि हाम्रो हजुरबाले। अनि हजुरबा सँगसँगै कसको कसको।